यो स्वतन्त्र पार्टीले बहुमत ल्याउन सक्दैन भनेर भन्दै के हो नि मैले, हो कि होइन? यसको म्याक्सिमम आयो भने 70वटा सिट हो, होइन? आज तिनीहरूले पनि यो क्यालकुलेसन गरे होला। यिनीहरू त फेसबुके र सोसियल मिडिया पार्टी हो, यिनीहरूको रुरल एरियामा कुनै बेसै छैन, हेर्नुहोस् अघि। प्लस रवि लामिछानेको षड्यन्त्रमा यिनीहरू फँसेका छन्। रवि लामिछाने त चटके हो भनेर त म त भन्दैछु नि तपाईँलाई। बिस्तारी बिस्तारी जब सङ्गत खराब हुन्छ नि, होइन, सङ्गत तपाईँले नगरुन्जेलसम्म तपाईँलाई थाहा हुँदैन। सङ्गत गरिसकेपछि अरू के गर्नै पर्दैन। उसको बडी ल्याङ्ग्वेज हेर्नुहोस्, उसको तपाईँको एरोगेन्स हेर्नुहोस्, उसको आँखा कसरी नचाउँछ, कसरी झुकाउँछ, कसरी हेर्छ त्यो हेर्नुहोस्। उसले तपाईँले बोलेको कुरामा कस्तो उसको फेसियल रियाक्सन आउँछ त्यो हेर्नुहोस्। त्यसैले मान्छेलाई चिन्छ। यो party this is a non starter. मलाई अङ्ग्रेजीमा कसैले सोध्ने हो भने this is a non starter. हेर्नुहोस् है, यस्तो पार्टीमा को भरमा जनतालाई हामीले भ्रममा पार्न दियौँ भने नेपालको राजनीति सिद्धिन्छ। नेपालको राजनीति सिद्धियो भने नेपाल सिद्धिन्छ। त्यसपछि अनि के को यहाँ न ग्रेटर नेपालको कुरा आउँछ, न सनातनीको कुरा आउँछ, न राज संस्थाको कुरा आउँछ, न राजाको कुरा आउँछ, न कङ्ग्रेसको कुरा आउँछ, न एमालेको, न कसैको। यहाँ गाजा हुन्छ। गाजामा के छ? कुनै पार्टी छ? त्यहाँ प्यालेस्टाइनको केही मतलब छ? त्यहाँ के इजरायलले चाहिँ कुनै एउटा सिस्टम बसालेको छ? त्यस्तै हुनलाई खोजेको छ। हेर्नुहोस्, यो कुरा बडा डरलाग्दो छ है। अब हामीलाई दुःखको कुरा के छ भनेदेखि यी पार्टी मध्येबाट पनि, पुराना पार्टी मध्येबाट पनि जतिजना राम्रा एउटा सैद्धान्तिक नैतिकवान जो नेताहरू थिए तिनीहरू पनि एउटा रिस्क लिएर, त्यो किलर इन्स्टिङ्क्ट हुन्छ क्या मान्छेलाई। कस्तो हुन्छ भने तपाईँ गोल पोस्टसम्म चाहिँ बल चाहिँ लान सक्ने, तर गोल चाहिँ हान्न नसक्ने क्या, त्यो किलर इन्स्टिङ्क्ट हुन्छ क्या। त्यो चाहिँ गर्न नसक्ने भएपछि त्यो गेम खेलेको के मतलब भयो त्यो खेलाडीको? तपाईँलाई त गोल हाल्नलाई पो हामीले तपाईँको टिमलाई ब्याक गरेको हो नि त, हो कि होइन? अबको 21वां सदीमा डेमोक्रेसी भनेको चिज नै 21वां सदीको सबैभन्दा ठुलो फाउन्डेसन नै त्यही हो क्या। अगर डेमोक्रेसी नहुँदो हो, हक र ज्ञानको चाहिँ तृष्णा नहुँदो हो मान्छे त आज हामी अहिलेसम्म पनि के अरे त्यो गोरिल्ला जस्तो भएर जङ्गलमै बसेका हुन्थ्यौँ नि। हाम्रा पुर्खाहरू लाखौँ वर्ष पहिले त हामी पनि जङ्गलमै थियौँ भन्छ नि त, बाँदरकैबाट हामी इभोल्युसन भएको भनेर भन्छ नि त। आजको जमानालाई पहिले चिन्नुहोस्, तपाईँलाई आफ्नो देश चिन्नुहोस्, आफ्नो समाज चिन्नुहोस्, भू राजनीतिक बुझ्नुहोस् र तपाईँहरू केबाट उम्रिनु भएको छ, के हो तपाईँहरूको फाउन्डेसन, त्यो बुझ्नुहोस्। त्यो नबुझिकन जसले राजनीति गर्छ त्यो पोलिटिसियन होइन। आज यो नयाँ पार्टीमा कुनै पनि व्यक्ति पोलिटिसियन देख्नु भएको छ? एउटा न एउटा पेसामा लागेको छ। अहिलेको नेपालमा जो पेसामा बसेका छन्, चाहे त्यो जागिर खाएको होस्, चाहे त्यो बिजनेस गरेको होस्, चाहे त्यसले कुनै इन्डस्ट्री खोलेको होस्, त्यसले यो 50 वर्षभित्र, यो 36 वर्षभित्र जसले आफूलाई इस्ट्याब्लिस गरेको छ या यो सिस्टमभित्र छ, मैले पोलिटिकल भनेको होइन, तिनीहरूमा एउटा कल्चर डेभलप भएको छ। त्यो के हो भनेदेखि सर्ट चेन्जिङ भन्छन् क्या, ठग्ने, अर्कालाई ठग्ने। त्यो नठगिकन तपाईँ पैसा कमाउन सक्नुहुन्न। हेर्नु अघि तपाईँले घुस नदिकन सरकारी कर्मचारीले कामै गर्दैन, तपाईँको माइन्डसेट त्यो भइसकेको छ। अस्ति हेर्नुहोस् त, तपाईँ यो जुन नयाँ पार्टीले ल्याएको समानुपातिक लिस्ट पुरानो पार्टीको त मान्छेले कुरै गर्न छोडिसके, यिनीहरू भडुवा हुन्, यिनीहरू चोर हुन्, यिनीहरू लुटेरा हुन्, यिनीहरू भ्रष्ट हुन्, यिनीहरू अपराधी हुन् भन्ने कुरा सबैले बुझेर भदौ 24 गते आएको हो नि त, हो कि होइन? तर यी नयाँ भनाउँदाले ल्याएको लिस्टमा मान्छेको नाम हेर्नुहोस् न, यिनीहरूले ल्याएका केन्द्रीय कमिटीमा हेर्नुहोस् न, एउटा न एउटा पेसा, एउटा न एउटा व्यवसायमा बसेका छन्, होइन? जस्तो चन्द्र ढकालकै छोराको कुरा ल्याउनुहोस्, यहाँ कसरी मान्छेले पैसा कमाउँछ, सरकारसँग कसरी फाइदा लिन्छ, त्यो मलाई त कसैले सिकाउनु पर्दैन नि। म त राजा त्रिभुवनको पालादेखिको मान्छे हुँ। म कुन मन्त्रीले कसरी खान्छ, कुन मन्त्रीले खाएको छैन, त्यो सबै मलाई थाहा छ नि, किनभने म त त्यही सर्कलमा हुर्केको, पोलिटिक्स गरिनँ त्यो बेग्लै कुरा हो। तर यहाँ बिजनेसम्यानले कसरी खान्छ, तपाईँलाई एउटा सानो इक्जाम्पल दिउँ। हाम्रो बिजनेस कस्तो हुन्छ नेपालमा भने, एकपल्ट चन्द्रमामा जानको लागि फर्स्ट टाइम मान्छे पठाउनु पर्यो चन्द्रमामा। नासाले ऊ खोल्यो, के अरे टेन्डर खोल्यो, एउटा अमेरिकनको पर्यो, एउटा जर्मनको पर्यो, एउटा राजस्थानको मारवाडीको पर्यो। अब ती राजस्थानका मारवाडी त हाम्रो नेपालमा पनि छन्, उनीहरूले नै यहाँको बिजनेस चलाएको छ, त्यस कारणले मैले त्यो इक्वेट गरेको। अब टेन्डर खुल्यो हेर्नुहोस्, अमेरिकनले $1 लाख हालेको रहेछ। अनि त्यो टेन्डर खोल्ने बेलामा त्यो जो कम्पनीका मालिक नासाका जुन अफिसरहरू थिए उनीहरूले सोधे, यो $1 लाखले के गर्छस् भन्दाखेरि, म $1 लाख तिमीहरूले दिन्छौ, म मोज गर्छु, जिन्दगीमा कुनै चिज बाँकी राख्दिनँ, 6 महिना छ जानको लागि, मैले कुनै चिज बाँकी राख्दिनँ मोज गर्न, म गएर मऱ्यो भने मरिहालेँ, फर्स्ट टाइम हो, मऱ्यो भने मरिहालेँ, मलाई कुनै चिजको ग्लानी हुँदैन, र फर्केर आएँ भनेदेखि त म त सेलिब्रिटी हुन्छु, म त अमेरिकाभरि घुम्छु, मलाई सबैले स्वागत गर्छ, मेरो एक्सपिरियन्स सुन्नलाई पनि they will pay for it, म त सेलिब्रिटी पनि भएँ, म मल्टिबिलियनर पनि भएँ भनेर भन्यो। अब जर्मनको खुल्यो हेर्नुहोस्, जर्मनको 2 लाख रहेछ डलर। अनि उनीहरूले सोधे यो 2 लाखले के गर्छौ भने, $1 लाख म आफ्नो परिवारलाई छोड्छु, म पनि यही अमेरिकनको जस्तै मोज गर्छु, सब चिज गर्छु, मरे मरिहाल्छु, मरेन भने म पनि एउटा सेलिब्रिटी हुन्छु, युरोप जान्छु, अमेरिका जान्छु, वर्ल्ड वाइड मलाई सबैले ऊ गर्छन्, के अरे स्वागत गर्छन्, मलाई हेर्नलाई टिकट पनि काट्छन्। अस्ति एउटा फुटबलर आएको थियो कि थिएन कलकत्तामा, मेसी आउँदाखेरि त्यहाँ 10,000को टिकट काटेका थिए मान्छेले त्यसलाई हेर्नलाई।
मेसी, लियोनेल मेसी
हेर्नुहोस्, म त्यस्तो हुन्छु, मेरो पनि जिन्दगी भइहाल्यो, बनिहाल्यो भनेर भने। ल ठिक छ, तिमीहरू दुईजनाको चाहिँ अब टेस्ट गर्नु पर्यो, फिजिकली फिट पनि हुनु पर्यो, तिमीहरू दुईजना चाहिँ स्ट्यान्ड बाईमा बस भनेर। अब राजस्थानको मारवाडीको खुल्यो, हेर्नुहोस्, मारवाडीको खुल्दाखेरि उसको $5 लाख रहेछ। अनि सबै हाँसे, ल ऊ $1 लाख, यो $2 लाख, त $5 लाख, त $5 लाख तँलाई पर्दा पनि पर्दैन, तँलाई के प्रश्न गर्नु भने पर्खी पर्खी मलाई नै पर्छ टेन्डर, कसरी भनेर सोधे। 5 लाखमा 2 लाख तँलाई दिन्छु, तिमीहरूलाई दिन्छु, तिमीहरूले मेरो टेन्डर पास गरिहाल्छौ, 1 लाख त्यो अमेरिकनलाई दिन्छु, मेरो ठाउँमा त्यो गइहाल्छ, 2 लाख लिएर म राजस्थान जान्छु भनेछ। भनेको मतलब यहाँ कसरी बिजनेस हुन्छ, यहाँ तपाईँले सरकारलाई पैसा दिनुहुन्छ, अर्कालाई काम दिनुहुन्छ, आफू कमिसन खाएर बस्नुहुन्छ। यहाँ कुनै न बिजनेस न इन्डस्ट्री न कुनै चिज आफ्नो सिस्टममा बसेको छैन। त्यसैले त हाम्रो न इन्डस्ट्री चलेको छ न बिजनेस चलेको छ, हाम्रो पोलिटिक्स पनि त्यही भएको छ। त अहिले तपाईँ यो जुन समानुपातिकको लिस्ट हेर्नुहुन्छ तपाईँ, त्यही सिस्टमबाट त्यही चिज उनीहरूको ब्लडमा छ।
उनीहरूलाई के थाहा छ भनेदेखि म भोलि मन्त्री भएँ, म पावरमा भएँ भने मैले कसरी पावरसँग डिल गर्नुपर्छ भनेर उसले गरेको, उनीहरूले त्यो पोस्ट खोजेको। आज विनोद चौधरीले किन खोजेको यो पोस्ट? त्यो गोल्छाको एकजना महिला हुनुहुन्छ, उनले किन खोजेको? उनीहरूलाई के चिजको कमी छ? के हो भने आफूले कमाएको जमाएको जुन धन छ, सम्पत्ति छ, त्यो नयाँ सरकार आएर कुनै बात लगाइदिएर त्यो चाहिँ सिज नगरिदियोस्, त्यही खोजेको हो नि त। अनि त्यस्ताबाट जसमा राजनीतिक संस्कार छैन, जसले नेपाल बुझेको छैन, लास्ट मान्छेकामा हामीहरूले आफ्नो सरकारको त्यो सरकारमा बसिसकेपछि त्यो लास्ट मान्छेकोमा चाहिँ सरकारले दिने सुविधा पुग्नु पर्यो, सेवा पुग्नु पर्यो, हाम्रो राष्ट्रिय सम्पत्तिको भाग त्यसलाई पुग्नु पर्यो। त्यो उनीहरूको दिमागमै छैन। उनीहरू नै नेपाल आफूलाई सम्झिन्छन्, उनीहरू नै आफू नेपाली सम्झिन्छन्। त्यो चिजको कमी अहिलेको उसमा छ नयाँ यी पार्टी बनाउँदा र यिनीहरूको नाममा। त्यो चिज त क्लियर छ। त्यो चिज कहाँनिर छ भनेदेखि 50 वर्ष 55 वर्ष राजनीति गरेका, जसका परिवारले राजनीति गरेका, तिनीहरूले बुझेको छ। म पोलिटिसियन होइन, तर मैले किन बुझेँ भनेदेखि मैले त्यो परम्परा मेरो बाउको हजुरबाउको पालादेखि लिएर अहिले मेरो छोरोको पालाको सम्म मैले त व्यवहार गरिराखेको छु नि। आज यो तपाईँहरूको क्यामेरामा मैले बोलिराखेको छु, मैले एउटा कार्यक्रम चलाएको छु, यो तपाईँ मेरो अभियानको, तपाईँ मेरो मिडिया पार्टनर हो, झाजी मेरो मिडिया पार्टनर हो, गोकर्ण मेरो मिडिया पार्टनर हो। आजदेखि म अरूको रेकर्ड पनि गर्दिनँ, मेरो मलाई चाहिँदा पनि चाहिँदैन, किनभने तिनवटा मैले भिडियो आफ्नो राखेपछि त मैले दिनुपर्ने सन्देश त हुन्छ, हो कि होइन? त मैले पनि यसलाई मेन्टेन गर्न त मलाई पनि खर्च लागेको छ, मलाई पनि व्यवहार त गर्नु परेको छ नि त। म अझ पनि व्यवहार गर्दैछु। कोसँग गर्छु म? तपाईँसँग गर्छु, गोकर्णसँग गर्छु, जो 21 वर्ष छ, तपाईँ त 40 वर्ष त नाग्नु भएको छैन होला, हो कि होइन? मेरै छोरो छोरीहरू 45 नागिसकेका छन्, हेर्नु तपाईँहरू मेरा छोराछोरीभन्दा कमजोर हुनुहुन्छ। त म तपाईँसँग व्यवहार गर्दाखेरि तपाईँलाई परेको अप्ठ्यारो म बुझ्न चाहन्छु, मलाई के गर्दा सजिलो हुन्छ तपाईँहरूलाई भन्छु म। यसरी मिलेर हामी गरेका छौँ। त्यो चिज कमी नयाँ नेतृत्वमा छैन, चाहे त्यो बालेन होस्, चाहे त्यो हर्क होस्, चाहे त्यो रवि किन नहोस्। अब पुरानाका भनौँ भने शेरबहादुरले राजनीति गरेको 50 वर्षभन्दा बेसी भइसक्यो। ओलीले राजनीति गरेर जेल बसेको 14 वर्ष जेल बसेर राजनीति गरेको त्यो पनि 50 वर्ष नागिसक्यो। अनि प्रचण्डको हेर्नुहोस्, माधव नेपालको हेर्नुहोस्, मधेसी पार्टीमा गएका मान्छेलाई हेर्नुहोस्। एक जमाना यस्तो थियो सन्दीप भाइ, जब कि कङ्ग्रेस पार्टी हुन्थ्यो कि कम्युनिस्ट पार्टी हुन्थ्यो यहाँ, हो कि होइन? त्यसपछि मधेसी पार्टी त यही कम्युनिस्ट पार्टीबाट टुटेर गएका हुन्, कङ्ग्रेस पार्टीबाट टुटेर गएका हुन्, होइन? हाम्रै छोराछोरी, हाम्रै भाइ भतिजाहरू नै हुन् नि त यो स्वतन्त्र पार्टीमा गएका।
त्यही त, यो पछिल्लो दृश्यले बालेन कुलमान उपस्थित नहुनुले चाहिँ साँच्चीकै चुनावसम्म पनि जाँदैन कि यो एकता भन्नेहरू पनि देखिए नि सर, त्यस्तो होला?
जुन उद्देश्य थियो त्यो नहुने भएपछि त जाँदैन नि त। जसको लागि यिनीहरूले राजनीति गर्नु परेको थियो त्यो नै यिनीहरूबाट असन्तुष्ट छ, यिनीहरूले गर्न पाउँदैनन् भनेर अहिले शेरबहादुर, ओली, प्रचण्डको पुनरुदय किन भएको छ? आखिर 12 बुँदे भित्रकै हो नि यिनीहरू, हो कि होइन?
यो पछिल्लो प्रचण्ड आर्जुको दिल्ली भ्रमणले पनि असर गरेको हो यता नयाँ
दिल्ली भ्रमणमा म आउँला, पहिले तपाईँले के बुझ्नुहोस् भने 12 बुँदे भित्रको हो, जसलाई 12 बुँदे चाहिएको छ त्यसले त कि त रविले जित्नु पर्यो कि बालेनले जित्नु पर्यो, होइन? यिनीहरू जितेनन् भनेदेखि ओलीले जित्नु पर्यो, शेरबहादुरले जित्नु पर्यो, प्रचण्डले जित्नु पर्यो। त्यो शक्तिले भोलि 21 गते चुनाव भयो र कसैको बहुमत आउँदैन, त्यो क्लियर कट कुरा छ, हो कि होइन? यी तिनजना मिलेर लड्ने भए शेरबहादुर, ओली र प्रचण्ड भने यिनीहरू त बाँड्न थालिसके, अहिले राष्ट्रिय सभाकोमा त बाँडिराखेकै छन् नि त। त्यस बेला पनि बाँडेर चुनाव लडे र यिनीहरू फुटेर लडे भनेदेखि त सिद्धिएन कुरा। यो क्यामेराले नेपालको राजनीति मात्रै हुने आउने दिन दशा यही क्यामेराले अहिले खिचेको पनि छ, प्रसारण गरेको पनि छ, देखाइदिएको पनि छ, बुझाइदिएको पनि छ। यो सबै चिज अझ पनि तपाईँले मसँग सङ्गत गरे, म एउटा चिजमा के जोड दिँदैछु भने 21औँ सदीको टेक्नोलोजीमा तपाईँले लुकाएर केही पनि लुक्दैन। यो सिस्टमै यस्तो हो। तपाईँले पैसा कहीँ लुकाएर लुक्दैन, तपाईँको व्यवहार लुकेर लुक्दैन, सबै रेकर्डेड छ। तपाईँ अहिले मान्छेले एक महिना दुई महिना पहिले कुरा गरेको, एक वर्ष पहिले कुरा गरेका आफ्नो मोबाइलमा त्यो त रिट्रिभ गर्छ नि त। भनेपछि तपाईँले गोप्य कुरा गरेको पनि तपाईँको चाहिँ रेकर्ड हुँदो रहेछ भने यो त रेकर्डेड छ नि त। चाहेको बेलामा तपाईँ गर्नुहुन्छ। यस्तो बेलामा पारदर्शी ढङ्गले इमान्दारीपूर्वक राजनीति गर्नुपर्ने हो अहिले। यो चिज तपाईँहरूले जुन दिन बुझ्छ, नेपाली युवाले जब जुन दिन बुझ्छ त्यो दिन तपाईँहरूबाट देशको नेतृत्व हुन्छ। तपाईँहरूले त्यो चिज बुझ्नु भएको छैन। हेर्नुहोस् यहाँ के भयो भने तपाईँहरू जुन यङ जेनेरेसन हुनुहुन्छ, तपाईँहरू सबै चिजमा हामीभन्दा अगाडि हुनुहुन्छ, तर देश बुझ्नमा तपाईँहरू हामीभन्दा पछाडि हुनुहुन्छ। तपाईँलाई त्यो मौकै छैन, फुर्सदै छैन, तपाईँलाई टाइमै छैन।
त्यही त हिजोको सभामा रवि लामिछानेको अभिव्यक्ति पनि आयो होइन, संसद पुनर्स्थापना गर्ने खेलोमेलोको कुरा उहाँले गर्नुभयो, त्यसो हो भने दुर्भाग्य हुन्छ भनेर एक किसिमको चेतावनी पनि उहाँले दिनुभयो।
सुन्नुहोस् न,
अर्थमन्त्री बन्न तयार भएर बस्नुहोस् भनेर स्वर्णिम वाग्लेलाई उहाँले चुनाव आउनु कहिले कहिले प्रधानमन्त्री अर्थमन्त्रीदेखि लिएर सबै बाँडिसक्नुभयो रविजीले, त्यसो पनि भन्छन् जनताले।
होइन उसको ऊ चटके हो, मैले पहिले नै भनिदिएको छु। हेर्नुहोस् अघि चटकेको काम के हो भनेदेखि तपाईँलाई आँखा छल्नु हो, हो कि होइन? तपाईँहरूलाई ढाँट्नु हो। चटकेको काम त त्यही हो नि त, होइन? जादु भन्ने चिज त हुँदैन नि त।
त्यही त सर, तपाईँले हिजो पनि भन्नुभएको थियो होइन, बालेन शाहले के बोल्छन् त्यसपछि चाहिँ एउटा हामीले विश्लेषण गर्न सक्छौँ भनिरहँदाखेरि अब बालेन शाह पछिल्लो समय सार्वजनिक रूपमा त्यसरी अभिव्यक्ति उनी काठमाडौँ महानगरपालिकाको मेयर हुँदा पनि दिएको अवस्था थिएन। अब त्यो एक किसिमको चाहिँ अभिव्यक्ति भाषण गर्न अथवा पब्लिकसँग जोडिएर त्यसरी अभिव्यक्ति साटासाट गर्न उनी अझै तयार छैनन् कि भन्ने बुझिन्छ।
तयार हुने यिनीहरू नै तयार छन्। तपाईँ एउटा कुरा भन्नुहोस्, यिनीहरूले यत्रो आन्दोलन गरेर ल्याएको आन्दोलन त यिनीहरूले जिम्मा लिइसके हो कि होइन? अब तपाईँ आश्चर्य नमान्नुहोस्, ओलीजीले र के अरे रमेश लेखकहरूले उन्मुक्ति पाउँदाखेरि नेपाल सरकारले यो आन्दोलनको जति नोक्सान भएको छ, जति के अरे हत्या भएको छ, त्यो सबै चाहिँ यिनीहरूको टाउकोमा हालिदिएर यिनीहरूलाई पुरानालाई फारकत गरिदियो भने तपाईँ के गर्नुहुन्छ? के गर्नुहुन्छ? यो मुख छ भन्दैमा जे पनि बोल्दिने। अहिलेको 21औँ सदीमा त जे बोल्ने हो। हिजोको एउटा इन्टरभ्यूमा मैले गल्ती, अब स्लिप अफ टङ हुन्छ, मैले सूर्यबहादुर प्राइम मिनिस्टर हुँदाखेरि मलाई मन्त्री दिएको थियो भनेर भनेको प्रधानमन्त्री भइदियो। अब सूर्यबहादुरले त मलाई प्रधानमन्त्री दिने त होइन। त्यस्तो स्लिप अफ टङ भनेको चिज बेग्लै हो। तर तपाईँ जे बोल्नुहुन्छ एकछिनलाई भन्नुहोस् न, स्वर्णिम वाग्ले आफूलाई सबैभन्दा ठुलो इकोनोमिक्स सम्झिन्छ नेपालमा।
होइन? मोनरो डक्ट्रिन लागू गर्नुपर्छ भन्ने पनि उही नै हो। आज मोनरो डक्ट्रिनले ट्रम्पले लागू गर्दा के भइराखेको छ त्यसको एक्सप्लेनेसन दिन सक्ने उसँग तागत छैन। भारतीय के अरे दूतावासमा गएर रविलाई प्राइम मिनिस्टर बनाइदिनु, हामी भारतले भनेको सबै चिज गरिदिन्छौँ भनेर भन्ने मान्छे पनि उही नै हो। उसले ल्याएको बजेट हामी पनि हेरौँ न, त्यो नेपाललाई को भू राजनीति बुझ्ने, नेपालको समाजलाई बुझ्ने, नेपालको समाजलाई चाहिएको बजेट आउँदो रहेछ कि रहन्छ, त्यति विश्लेषण गर्ने तागत त हामीसँग छ नि। तपाईँ र म बस्यौँ भनेदेखि त एक एक केलाइदिन्छौँ नि, एकछिनलाई भन्नुहोस्। उसले ल्याउने प्रोजेक्टहरू हो कि होइन, त्यो प्रोजेक्टमा उसले दिएको पैसा के अरे बजेट एलोकेट गरेको बजेट र उसले ल्याउने स्रोत, तिनवटा चिज नभइकन तपाईँको प्रोजेक्ट त बन्दैन होला नि त। त प्रोजेक्टको कस्ट हामी निकालिदिन सक्छौँ अहिले, हो कि होइन? उसले एलोकेट गरेको बजेट त्यो सफिसियन्ट हो कि त्यो बेसी हो, त्यो पनि भनिदिन सक्छौँ। उसले एलट गरेको टाइममा भेरिएसन भएर फेरि पहिलेको जस्तो खान्छ कि खाँदैन त्यो गरिदिन सक्छौँ हामी, हो कि होइन? अनि यसले यति बेकुफी गर्यो भनेर भन्न सक्ने त्यति त तपाईँहरूको यो टेक्नोलोजी र तपाईँहरूको सङ्गतले त मलाई त सिकाइदिएको छ नि त। तपाईँलाई एउटा कुरा यसमा पनि अझ थपिदिइहाल्नु, मैले ओलीजी प्राइम मिनिस्टर हुँदाखेरि यो निजगढ एयरपोर्ट र फास्ट ट्र्याक त आर्मीलाई दिलाइदिने मान्छे त म नै हो, त्यो क्याबिनेट डिसिजन गराउने त प्राइम मिनिस्टर चाहिँ प्रचण्डजी थियो, तर शेरबहादुर ओलीसँग यस विषयमा कुरा गर्ने मान्छे त मै हो नि, हो कि गराइदिने पनि म नै हो। मैले त्यस बेलामा ओलीजीलाई के अरे मुख्य सचिव र त्यो के अरे यो इन्फ्रास्ट्रक्चर हेर्ने योजना आयोगको आयुक्त तीनजना राखेर मैले के भनेको छु, मलाई 15 दिनको टाइम दिनु, मैले मागेको डाटा दिनु, म कुन प्रोजेक्टमा कति तलमाथि भएको छ म देखा निकालिदिन्छु, खास गरी फास्ट ट्र्याक र निजगढ एयरपोर्टमा म निकालिदिन्छु। ल त्यो गर्ने हो प्रधानमन्त्रीज्यू। मैले त यसरी च्यालेन्ज गरेको छु। त्यस कारणले यहाँ त्यो गरिब जनताले बुझ्दैन भनेर स्वर्णिमले त्यो धाक लगाउनु पर्दैन, रविले धाक लगाउनु पर्दैन, ऊ अमेरिका ठगेर आएका यी दुइटै हुन्। हेर्नुहोस् अघि नभए किन नेपाल आयो? नेपाल आएको त अहिले रवि आएको त पोलिटिक्समै लागेको 4 वर्ष भइसक्यो। नेपाली कङ्ग्रेसको बजेट लेख्ने मै हुँ, के अरे घोषणापत्र लेख्ने मै हुँ भनेर धाक लाउँछ कि लाउँदैन स्वर्णिम? नेपाली कङ्ग्रेसको के अरे घोषणापत्रले के ख्यास्यो? उसैले लेखेका, ऊ नै फेरि योजना आयोगको उपाध्यक्ष पनि भएको हो क्यारे, हो कि भने थाहा छैन। अघि त्यो यो 32 खरब ऋण लगाउनेमा यसको हात छ कि छैन म प्रमाणित गरिदिन्छु, ल्याओस् न बजेट। म त त्यही चाहन्छु। मेरो काम के हो, यो बाँकी मेरो जिन्दगी जति छ, जहिलेसम्म म बोल्न सक्छु, जहिलेसम्म म मेन्टली फिट हुन्छु, मैले तपाईँहरू यङ जेनेरेसनलाई मैले देखाइदिने हो। बुझ्नु नबुझ्नु तपाईँहरूको काम हो, होइन? किनभने तपाईँहरूको एज ग्रुपमा मेरा पनि छोरा छन्, नाति छन्, त्यसको लागि पनि मैले गर्नु परेको छ। मेरो छोरा नातिहरू पनि मिसगाइडेड भएका छन्। त्यो चिजको दोष कसलाई जान्छ भने यस्तै स्वर्णिम जस्तालाई, जो नेपालको सबैभन्दा ठुलो पार्टीमा लागेका छन्, यसको दोष शेखरलाई जान्छ। म गगनलाई दिन्न, उसलाई दिन्न, म शेरबहादुरलाई दिन्न, तर म बेग्लै हुँ भन्नेले बोल्न चाहिँ किन नसक्ने? शेखर कङ्ग्रेसको एउटा इस्टाब्लिस नेता हो, इस्टाब्लिस पोलिटिकल फ्यामिलीको वंशज हो, होइन, लेगेसी बोकेको हो नि त। उसले बोल्नुपर्ने कि नपर्ने? मैले चाहिँ किन बोल्नु
कुरा चपाए भन्छन् नि होइन, शेखर जहिले पनि कुरा चपाएर मात्रै बोल्छन्।
होइन? त्यो कसलाई नोक्सान? मलाई नोक्सान। अब उसको अरू कांग्रेस परिवारका मान्छे यहाँ छन् छैनन् मलाई थाहा छैन, म यी छोराखाललाई चाहिँ चिन्छु सबैलाई, होइन। तर उनीहरूले देशलाई सेवा गरेको छ कि देशलाई नोक्सान गरेको छ तपाईँहरू पत्याउनुहुन्न। म जतिपल्ट शेखरलाई म भेट्छु, बहुत कम भेट्छु, म जतिपल्ट भेट्छु म यही चिज भन्छु, स्ट्यान्ड अप, उभिएर बोल, लुकेर नबस। म त त्यही भन्छु नि। आज त्यस्तै मान्छे खोजेको हो मैले।
अब यो बिचमा नि सर, राजनीति जुन किसिमले जुन ढङ्गबाट अगाडि बढिरहेको छ, यो दिल्ली दौडाको रापताप जुन छ नि, यो के हो यो खासमा सर?
हेर्नुहोस्
प्रचण्ड लगत्तै आर्जु जाने, प्रचण्ड दिल्लीबाट फर्के लगत्तै छलफल एकदम तीव्र बनाइरहेको अवस्था छ नेपालभित्र छिरिसकेपछि, यो के भइरहेको हो सर?
यो यस्तो, तपाईँ पहिला गएर कोही कुनै महिला पहिला गइन् होइन, फेरि त्यो घरमा फर्केर आउँदाखेरि इज्जत हुन्छ? उसैको छोरा, उसैका भतिजा, उसैका भान्जाहरूले पनि इज्जत त गर्दैनन् नि, गर्छ त।
उनले त सुरक्षा सल्लाहकार अजित डोभालसम्म गरे र त्यहाँबाट चाहिँ फागुन 21 को चुनावको लागि तयार हुन निर्देशन आएको कुरा आयो नि सर।
म भन्दैछु त नि, अघि कसलाई
सबै राजनीतिक दलहरूलाई त्यो किसिमको सन्देश प्रभाव
सुन्नुहोस् न, म भन्दैछु त, त्यहाँ अजित डोभालले एकछिनलाई भनौँ न, यो कहिले गए? भेनेजुलाको केस भएपछि, काण्ड भएपछि, हो कि होइन? अब अमेरिकनहरूलाई चाहिँ भारत र चाइनाले यहाँ टेक्न दिँदैन भन्ने कुरा त बुझे नि त। आर्जु अमेरिकन गुटको हो, त्यसमा कुनै शङ्का छैन, म त भनि नै राखेको छु। यिनी भनेको एमसिसी पास गराउने मान्छे हुन्, हो कि होइन? यिनलाई दुईटैलाई के छ डर भन्नुहुन्छ भने, एउटालाई जसरी त्यो मोन्रोलाई लिएर गयो त्यसरी यसलाई पनि हेग लाने डर त छ नि त। यो मैले भनेको होइन, के अरे गिरिमणिले के एउटा छन् नि एउटा नेता, उनीहरूले भनेको हो, ए माओवादीको यो पास गिरिमा पोखरेलले हाम्रो अध्यक्षलाई हेग लाने धम्की दियो, त्यस कारणले हामीले गऱ्यौँ है।
गिरिराज मणि पोखरेल।
अब यहाँ उठाउने बेलामा त मोदीले उठाउने भयो। अगर त्यहाँ 21 गतेको चुनावको लागि चाहिँ तयार बन भनेर चाहिँ अझै डोभालले भनेको हो भनेर भने संविधान संशोधन किन ओलीलाई चाहिँ भेट दिएन त मोदीले? त्यो प्रश्न चाहिँ सोध्नु पऱ्यो कि परेन हामीले? यिनीहरू नै खैजहरूलाई ल्याउनु थियो भनेदेखि त यो न 24 गते भदौको हामीलाई विध्वंस हेर्नु पर्थ्यो, न 78 जनाले ज्यान जान्थे। अगर यिनीहरूलाई नै ल्याउने हो भने किन गराएको थियो, किन गर्न दिएको थियो? त्यो त अब मोदीलाई सोध्नु पर्यो, म चाहिँ पत्याउँदैन। त्यहाँ 21 गतेको चुनावको लागि जानुपर्ने अगर छ भने संविधान संशोधन मोदी हुन्जेलसम्म संविधान संशोधन नगरिकन त उसलाई ओलीलाई त भेट दिएन नि। म त कुनै हालतमा भेट हुँदैन भन्ने मान्छे हुँ। कुनै हालतमा पनि मोदी हुन्जेलसम्म चाहिँ संविधान संशोधन या परिवर्तन नगरुन्जेलसम्म यहाँ चेन्ज आउँदैन। त्यो मोदीले राम्ररी बुझेको छ। यो त 72 सालमै अहिलेको परराष्ट्र मन्त्री त्यतिखेर परराष्ट्र सचिव थियो, हो कि होइन? उसैले आएर रोकिदिनुहोस् भनेको 15 दिन भनेको हो कि होइन? त्यसैको कारणले नाकाबन्दी भएको हो कि होइन? त्यसैको कारणले उनले 2/3 चाहिँ बहुमत ल्याएको हो कि होइन? नक्कली राष्ट्रवाद देखाएर।
मैले त तपाईँहरूकै इन्टरभ्यूमा मैले कतिपल्ट भनिदिइसकेँ कि यो भारत जानुभन्दा पहिले मैले ओलीलाई भेटेर यो तपाईँले खोलाको नाकाबन्दी होइन, प्रधान सेनापति राजेन्द्र छेत्री गएर नेपाललाई हामी कन्ट्रोल गर्न सक्दैनौँ, एन्टी इन्डियन के अरे ऊ चाहिँ मेन्टालिटी भइसक्यो, समाज त्यस्तो भइसक्यो, यहाँ हिंसा हुन्छ, त्यो हामीबाट आर्सन हामी रोक्न सक्दैनौँ भनेको हुनाले भारतले खोलिदिएको। अब अहिले यो संविधान संशोधनको उच्चारण नगर्ने त यो नयाँ पार्टी बाहेक अरू सबैले गरेको छ कि छैन? राप्रपाले गरेका छैन कि, मधेसी पार्टीले गरेका छैन कि, एमाले गरेको छैन कि, कङ्ग्रेसले गरेको छैन कि, प्रचण्डले गरेको छैन? ल भन्नुहोस् त। अनि संविधानको यत्रो जनताले पनि यो व्यवस्था परिवर्तन खोजेको हो 24 गते, त्यो मौका मोदी र सीले छोड्छ? एउटा त्यो। अर्को चिज यहाँ के छ भन्नुहुन्छ भने अजित डोभालले त यिनीहरूलाई झपाटेको हुनुपर्छ। तपाईँले सोच्नु भएको छ अजित डोभालले बापरे बाप आप आगे हामीलाई रक्षा गरिदेऊ, हामीलाई मोदीलाई बचाइदेऊ भन्यो होला त प्रचण्डलाई, र अब उसले आजले त कसलाई कसलाई भेट्छिन् त्यो मलाई थाहा छैन।
स्वर्णिम वाग्ले पनि जाँदैछन्।
यिनीहरूको सबैको गुरु घन्टाल कहाँ हो भनेको त्यहाँको विपक्षी दल हो, बुझ्नु भएन? यिनीहरूलाई गर्ने पनि उनीहरू नै हो। स्वर्णिम वाग्ले त म सिक्किम बनाइदिन्छु, रविलाई चाहिँ प्राइम मिनिस्टर बनाइदेऊ भन्न गएको, अरू त्यो जो चिज एम्बेसीमा भन्यो त्यही चिज भन्न गएको होला न। मोदीले भेट्छ यिनीहरूलाई? ल भन्नुहोस् त, प्रचण्डले मोदीलाई भेट्न पाएछ? अगर प्रचण्ड नै की फ्याक्टर हो नेपालमा भारतमा अशान्ति कायम गर्नु, उनीहरूको त सिक्युरिटी कन्सर्न हो नि। सिक्युरिटी कन्सर्न मोदी के अरे प्रचण्डलाई अगाडि बढायो भने हुन्छ भन्ने मोदीले सोचेको भएदेखि त्यो बेचन झालाई पठाउने नै थिएन नि। बेचन झालाई त भारतले पठाइदिएको हो नि, हो कि होइन? भनेपछि पठाउँथ्यो। यिनीहरू त लाज पचेका, घिन पनि नलाग्ने किसिमका, तपाईँले जतिपल्ट ठोकर हानेर गए पनि मालिक एकपल्ट माफ गरिदेऊ भन्न गएका हुने यिनीहरू, अरू के भन्न गएका हुन्? अघि यस्तो चिजमा यहाँ हेर्नुहोस् न, अहिले मैले हिजो पनि भने होला तपाईँलाई एकछिन, त्यो जुन उसको ट्रम्पको एउटा बाइट भाइरल भएको छ कि ओलीले के मोदीले मलाई खुसी पार्न खोज्दैछ र म तेल किन्दिनँ रसियासँग, र उसले तेल किन्न छोडेको पनि छ, धेरै कम गरेको छ र मलाई खुसी पार्दैछ, तर म होइन, म पार्दैछ, चाकरी गर्दैछ भन्न खोजेको हो।
खुसी बनाउनु पर्छ मलाई मोदीले।
उसले अङ्ग्रेजीमा बोल्दाखेरिको अर्थ चाकरी गर्दैछ, मैले चाहिँ टेरेको छैन, मैले चाहिँ टेरिफ बढाउँछु भनेको छु भनेर भन्नु कसको लागि भनेको? त्यो राहुल गान्धीले त्यही चिज अहिले भारतमा भन्दैछ। देखा ट्रम्प ने कहा है मोदी हमारा चाकरी कर रहा है भनेर भनिदियो कि भन्दैन? अनि मोदीलाई हामीले देश दिनुहुन्छ, यो देशद्रोही हो, नेपाल भारत बेच्ने हो भनेर उसले भन्न पाएको छ। त्यही चिज विपक्षी दलहरूले नेपालमा गराउन खोज्दैछ। अहिले वीरगन्जमा कर्फ्यू छ हिजोदेखि, छ कि छैन?
त्यहाँ त नारा लाग्यो, अचम्मको नारा लाग्यो। अब यो त पहिला हिन्दू राष्ट्र भइसकेको देश, सनातन राष्ट्रको कुरा अझै पनि हामी गर्छौँ होइन, हिन्दू भगाउँ भन्छन्, नारा पनि त्यस्तो लागेको छ, नेपालबाट हिन्दू भगाउँ।
किन थाहा छ? तराईमा 40 लाख, अब त पत्याउनुहुन्छ होला, कसले हिम्मत दियो त्यो? त्यहाँ बङ्गलादेशीहरू 25 लाख आइसक्यो भन्छ।
जस्तो पछिल्लो जनगणनाको डाटा हेर्ने हो भने चाहिँ 3%बाट 5% पुग्यो नि मुस्लिम समुदाय।
त्यो होइन, यो 10 वर्षभित्र यतापट्टि तपाईँको जनगणना भएको छैन, हो कि होइन? उनीहरू त्यहाँ इलिगली बसेका, यहाँ त 50 लाख भारतीयहरू बसेका छन्, त्यही 50 लाखमा यिनीहरू पनि छन् भने अहिले युपीबाट खेदिँदैछ छ। ल भन्नुहोस् त, नेपालमा बाट हिन्दू भगाओ भनेर कसले भन्छ? यो कुन रियाक्सन हो थाहा छ तपाईँलाई? शाहरुख खानलाई आफ्नो क्यालकाटा नाइट राइडर टिम आइपिएलको क्रिकेट टिममा एउटा बङ्गलादेशी फास्ट बलरलाई उसले किन्यो।
हो,
त्यहाँ त प्लेयरलाई त पैसा दिएर ल्याउँछ नि त, यहाँ पनि अस्ति भयो कि भएन? त्यो ल्याउँदाखेरि फेरि हिजो पनि एउटा हिन्दू मरेका छन् नि, हेर्नुहोस्।
बलात्कार गरेर मारिएको छ, सामूहिक बलात्कार बङ्गलादेशमा।
हो हो कि होइन? हो कि होइन?
हो,
त्यो त्यसको विरुद्धमा चाहिँ कांग्रेसले के भन्यो थाहा छ? कांग्रेसका नेताले यहाँ मुसलमानहरूमा भएको अत्याचारको बदला त्यहाँ लिएको भन्छ, हिन्दूलाई बचाउँदैन। हेर्नुहोस्, त्यसकारण यो जुन अहिले नारा लागिराखेको छ, यो नारा त्यहाँको विपक्षी दलको आडमा लागेको छ, यो अमेरिकनहरूको आडमा लागेको छ, यही सरकारले लगाउन लगाइराखेको छ, यही सरकारले छुट दिएको छ। यो 12 बुँदे सरकार ओलीले पनि दिएको। म त सुरुदेखि भन्दैछु त, यहाँ आतङ्कवादी गतिविधि गरेर भारतलाई अस्थिर बनाउने अमेरिकन प्लान अनुसार यो चलिराखेको छ त म भन्दैछु त। त्यो चिज अब प्रमाणित हुँदैछ। अस्ति मैले 25 लाखको चाहिँ डाटा छ है यहाँ बङ्गलादेशीहरू आइसकेको छ भनेर भनेपछि यहाँ मान्छेले अलिकता नेगेटिभ कमेन्ट गरे। आज ल भन्नुहोस् त, वीरगन्जमा, वीरगन्ज त हाम्रो संस्कार भएको ठाउँ हो, राणा टाइमदेखिको हो, हाम्रो नाका नै त्यहीँबाट सुरु भएको। वीरगन्ज औलिया भन्ने ठाउँ छ त्यहाँ, हो कि होइन? राजा राजेन्द्रलाई राणाहरूले हराएर बनारस पठाएको, बनारस जाने बाटो त्यही नै हो, त्यो हाम्रो रुट हो पहिलेदेखिको वीरगन्ज। त्यहाँ त सनातनी सभ्यता छ नि त, त्यहाँ त मुसलमान बेसी हुनु नपर्ने कहाँबाट आयो त? यो चिज ल्याउने यही 12 बुँदे हो। यो ल्याउने अहिलेको सुशीला सरकार हो र यहाँ बस्न दिने
अनि सरकारले त भन्यो नि कारवाही हुन्छ धार्मिक द्वेष फैलाउने हो भने।
होइन। कारवाही कसलाई हुन्छ? कसलाई होइन छ, कसले कारवाही कसले गर्छ, कसले गर्छ त्यो चाहिँ मलाई बताइदिनुहोस् न। 20,000 पुलिसले आफ्नो हाजिरी गरेका छैन। हेर्नुहोस्, हाम्रो सेनासँग 20,000देखि 22,000 के अरे भर्ना भएको छैन। अनि भारत नेपालले गर्न सक्छ? कागजमा त जे भने पनि भयो नि, यी अमेरिकन हुन्, हामी कारवाही गर्छौँ कारवाही गर्छौँ भन्छ, छोडिदिन्छ। अमेरिकालाई चाहिँ यी यहाँबाट भारतलाई कसरी अस्थिर गरिदिने हो, त्यसमा यी सबै पार्टीको चाहिँ जो विपक्षी पार्टी छ तिनीहरूको हात छ भनेर त म त भन्दैछु त। कट्टरपन्थी मुस्लिमहरूको छ, आतङ्कवादी मुस्लिम सङ्गठनहरूको छ, यहाँ डिप स्टेटको छ, एन्टी मोदी छ। अहिले जुन उसले गर्यो, ट्रम्पले गर्यो भेनेजुलामा, उसलाई त एउटा कमजोर मोदी किन त्यो भेनेजुलामा भएको अपरेसन, आर्मी अपरेसन जो मिलिट्री अपरेसनको राति नै यो चिज भनेको छ ट्रम्पले कि मोदी मेरो चाकरी गर्दैछ। त्यो भन्नुपर्ने कारण के थियो? त्योसँग र भेनेजुलाको कुरामा के सम्पर्क थियो? के सम्पर्क? त्यो एउटै सम्पर्क के हो भने जुन शक्ति यहाँ छ भारतमा अस्थिरता ल्याउन खोज्ने, त्यो शक्ति हाम्रो नेपाली पनि छन् नि। तपाईँ यहाँ नेपाली बुद्धिजीवीहरू मै हुँ मै हुँ भन्ने यी ग्रेटर नेपालदेखि लिएर के के भन्छन् है, सबै यति टुक्रा भारत हुनुपर्छ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने छ कि छैन? यिनीहरू जानेर अन्जानेर, बुझेर नबुझेर भए पनि त अमेरिकनकै कुरा गरिराखेका छन् नि। भारतलाई अस्थिर भारत अस्थिर भयो भने नेपाल रहँदैन। यो चाहिँ किन नेपालीले बुझ्दैन? चाइना र भारतको लडाइँ भयो भने नेपाल रहँदैन। हामीलाई नपेलिकन, हामीलाई नटेकिकन न भारत चाइना पस्न सक्छ, न चाइना भारत पस्न सक्छ। त्यो त मान्नुहुन्छ नि तपाईँ। हामी त बाटोको एउटा स्ट्रिप हो नि त हामी, हो कि होइन सन्दीप भाइ? है, त्यो यो चिज बडा इन्ट्रेस्टिङ छ अहिले नेपालको राजनीति। हेर्नुहोस्, हरेक सेकेन्ड हरेक घन्टा तपाईँले नयाँ चिज भेट्नुहुन्छ। हेर्नुहोस् त, 24 घन्टाभित्र कति चिज भए। भेनेजुलाको काण्ड भयो, ट्रम्पको वक्तव्य निक्लियो मोदीको बदलामा, को विषयमा हो कि हाम्रो प्रचण्ड गयो, आर्जु गयो, यहाँ एउटा मिलन कार्यक्रममा बालेन र कुलमान गएन, हो कि होइन? अब हामीहरूले पनि अब कङ्ग्रेसपट्टि लाग्ने कि नलाग्ने, यो भणुवा कङ्ग्रेसमा हामीले भोट दिने कि नदिने, नेपाली बचाउन कङ्ग्रेसले सक्दैन, शेखरले बोलेन भने कङ्ग्रेस गयो सम्झिनुहोस्, कङ्ग्रेस सिद्धियो, अब कङ्ग्रेसबाट नेपाल बाँच्दैन, त्यो बुझ्नु पर्यो हामीले। यस्तो बेलामा 21 गते चुनाव गराउने अगर यहाँ मनसाय भयो भने हाम्रो काम, तपाईँ मेरो गोकर्णको झाको काम, झाजीको काम के हो भने जनतालाई सिकाउने हो। अब हामीसँग सङ्गठन त छैन, छ त, अब हामीले गर्ने के हो? अब अहिले कतै पनि नलागेको देखेको हर्क छ, हर्कलाई हामीले सम्झाउन सक्नु पर्यो, भन्नु सक्नु पर्यो कि तिमी अब अगाडि आऊ, तर तिमीमा भएका अवगुण चाहिँ धरानमै छोड है,
हर्क बात चाहिँ धरानमै छोडेर आओ।
हर्क बात चाहिँ धरानमै छोडेर आऊ। तिमीमा लागेको यो साम्प्रदायिक नारा लाग्ने, जातिगत नारा लाग्ने, यो धार्मिक नारा लाग्ने, यसलाई कसरी मिटाउँछौ त्यो गर। तिमी आफ्नो ढोका खोल, अँगालो मार, सबै नेपालीहरूलाई चाहिँ ल्याऊ। यो डेमोक्रेट्सहरूले भोट हाल्ने ठाउँ पाइराखेको छैन। हेर्नुहोस् अघि म यो चिजमा बडा सिरियसली सोचिरहेको छु। जतिपल्ट म हर्कको नाम मेरो दिमागमा आउँछ त्यति बेला, त्यतिखेरै, त्यतिपल्ट नै मलाई के लाग्छ भनेदेखि यो मान्छेलाई लागेको जुन बिल्ला छ त्यो वास्तविक हो कि हर्क पनि त्यसैमा छ कि छैन भने एकपल्ट हामीले हर्क अनि दुर्गा अनि सनातनी अनि हिन्दू अनि हाम्रो सभ्यतामा र आस्था र संस्कृतिमा लाई एक गुट ल्याएर आएर एक ठाउँमा लिएर आएर यो 12 बुँदेसँग लड्नुपर्ने हो कि? म त त्यो सोच्दैछु। हेर्नुहोस्, तपाईँलाई सिरियसली भन्छु, म आफ्नो जहिले पनि इन्टरभ्यूमा आफ्नो from the bottom of my heart बोल्छु, कोर अफ my हार्टबाट बोल्छु, म लुकाएर लुक्दिनँ। नेपाल त्यो चिजमा पुगिसक्यो। आज म कङ्ग्रेसबाट एउटा नयाँ नेतृत्व आउला, त्यसले जनतालाई विश्वासमा लिएर सोचेको थियो, त्यो दिन प्रतिदिन घट्दै गएको छ। जति यो दिन बित्दै जान्छ त्यति फेरि 21 गते फेस गर्ने हामीलाई टाइम हुँदैन। त्यसकारण पनि यो आजको भिडियोबाट म सबै नेपालीलाई के भन्छु भनेदेखि अब सबैले ठन्डा दिमागले सोचौँ। हामी अमेरिकन सभ्यता, अमेरिकन को अन्डरमा बसेर नेपाल हामी बचाउँछौँ भनेर सोचेको छ भने त्यो दिमागबाट निकालिदिनुहोस्। हाम्रो सभ्यतामाथिको हिजो वीरगन्जमा लागेको नाराले पहिलो नारा हो त्यो, त्यो कहीँ त्यो आगो भएर चाहिँ नआओस् 24 गते जस्तो, तपाईँहरूको कन्ट्रोलभन्दा बाहिर नजाओस्।
धार्मिक युद्ध अथवा धार्मिक द्वन्द्व हुने सम्भावना बढायो होइन वीरगन्जको घटनाले?
सुन्नुहोस् न, धार्मिक युद्धले हामी डराएको होइन। हामी यिनीहरूभन्दा सनातनीहरू जो चाहिँ छ र हाम्रा जुन नेपाली मुसलमानहरू भाइहरू छन्, दाजुभाइ छन्, ती सबै सनातनी हुन्। हामी सनातनी भनेको 7000 वर्षभन्दा पुरानो सभ्यता हो। हेर्नुहोस्, यिनीहरू भनेको 1600 वर्षको हो। आज बलुचिस्तानमा हामी सनातनी हो भन्दैछ। सिन्धीहरूका मुसलमानहरू हामीले आस्था पो फेरेको, सभ्यता फेरेको होइन भन्दैछन्। यो चिज त्यहाँ आइसक्यो। अनि हामी कहाँमा जब यिनीहरू अल्पमतमा छन्, यो बोल्ने तागत कसले दिलायो? यो तागत कसले दिलाउँछ भनेदेखि यो पश्चिमाले दिलाउँछ, जो हामीहरूलाई सभ्यतालाई र यो 2 अरब जुन सनातनीहरू छन् दुनियाँभरि, त्यसलाई कमजोर गर्नको लागि यो ट्रम्पहरूको खेल हो। तपाईँ एउटा कुरा भन्नुहोस् न, तपाईँहरूलाई मैले नयाँ वर्ष लाग्नुभन्दा पहिले नयाँ वर्षमा चाहिँ आतङ्कवादी हमला हुन्छ, त्यसको लागि एडभाइजरी जारी गरेको छ अमेरिकाले, व्हाइट हाउसबाट भनेको छ भनेर भनेको थियो कि थिएन?
ठ्याक्कै 2 तारिकको दिन को रहेछ आतङ्कवादी? ट्रम्प रहेछ नि, अमेरिका रहेछ नि, हो कि होइन? उसले आफ्नो डलर र आफ्नो मिलिट्री शक्तिको प्रदर्शन गरेको हो। तर हामीले आत्तिनु पर्दैन। अमेरिकाभित्रैबाट उसको विरोध सुरु भएको छ, त्यो पनि हेर्नुहोस् होइन। अमेरिकामा उसले चाहिँ मिलिट्री खटाएको त्यहाँको स्टेटहरूले विरोध गरेको तपाईँलाई थाहा छ। अहिले न्युयोर्कको मेयर को भएको छ मैले भनिराख्नु परेन। पहिलेका त्यहाँका सेनेटका जुन चाहिँ र गभर्नरका चाहिँ जुन चुनाव थियो त्यहाँ एउटा पनि रिपब्लिकन आएको छैन। अमेरिकामा यसले 3 वर्षभित्र के गर्न सक्छ? हिजो त्यहाँको जेडी वान्स भन्ने भाइस प्रेसिडेन्ट छ, त्यसको घरमा ढुङ्गा मुढा गरे मान्छेले, ती सुरु भइसक्यो। अनि त्यो ती कमजोर भएको शक्ति, आतङ्कवादीलाई बढावा दिने शक्ति, अर्काको देश कब्जा गर्ने शक्तिलाई हामी नेपालमा निम्त्याउने, यो चिजको चाहिँ हामीले गहन सोच गर्नुपर्छ हरेक नेपालीले। फेरि हरेक नेपाली भनेको म यो पिएचडी सिएचडी यिनीहरूलाई भन्दिनँ, म त्यो चिया पसलमा बसेर गफ गर्ने, त्यो सानोतिनो व्यापार गर्ने, त्यो ठेला चलाउने, जो 75 लाख बचतकर्ताको पैसा यो अमेरिकन ब्याक गरेको व्यवस्थाले खाइदिएको छ, तिनीहरू सतर्क हुनु पर्यो। तिनीहरूले एक ठाउँमा भोट दिनुपर्छ भन्न थाल्नु पर्यो। तिनीहरू नै यो यस्ता चटकेहरूको भर र यो पुराना नेताको भरमा पऱ्यौँ भनेदेखि हामीहरूलाई झन् यिनीहरूले सिद्ध्याउँछन् भनेर बुझ्नु पर्यो। यो सबै एक भएर 75 लाख बचतकर्ता र ती भाइ बहिनीहरूले उहाँबाट पनि मेसेज पठाउन छोड्नु, यहाँ भोट चाहिँ हर्कलाई के अरे उसलाई रविलाई हाल्नु, बालेनलाई हाल्नु, स्वतन्त्र पार्टीलाई, त्यो बिर्सिनु। उनीहरूको बाउ आमाको भविष्यको लागि बाउ आमालाई सोच्न दिनु। तपाईँहरू पनि सोच्नुहोस्, तपाईँहरू खाडीमा बस्ने हो कि नेपालमा बस्ने हो? तपाईँहरूले अमेरिकन सपोर्ट भएको पार्टी र व्यवस्थालाई तपाईँहरूले साथ दिनुभयो भने तपाईँहरू मात्रै होइन, तपाईँका छोराछोरी पनि त्यही खाडीमा गएर चाहिँ पसिना बगाउनुपर्छ, ती नै मर्नुपर्छ। त्यस्तो चाहिँ बचाउने हो भनेदेखि अमेरिका र वेस्टर्न वर्ल्ड र यो कट्टरपन्थी मुस्लिम जुन सङ्गठनहरू छ, आतङ्कवादीहरूले, त्यो हटाउनु पर्यो। त्यो हटाउनको लागि यो पुरानो व्यवस्था र यो पार्टीका नेता र यो अहिले नयाँ नेता आएर जो 12 बुँदेमा संविधान संशोधन नगरिकन जान्छ तिनीहरूलाई भोट दिनु भएन। यति भन्दै सिद्ध्याउँ। धन्यवाद।
धन्यवाद सर, यहाँलाई धेरै धेरै।